Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ गुड टिभी। म आज तपाईहरु माझमा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियो चाहिँ तपाईहरुले सबै सामु सेयर गरेर रवि दाईलाई चाहिँ बचाइदिनु होला। पछिल्लो समय रवि दाईलाई जेल थपिसकिसकेपछि धेरै खालको कुरा चाहिँ आएको छ। जुन खालको टाइम थपिएको छ उहाँलाई, त्यो टाइम थप्न मिल्दैन भन्ने खालको पनि कति वकिलहरूको कुराकानी पनि तपाईहरु माझमा राखिसकेको छौँ हामीले। एक त उहाँलाई जसरी चाहिँ एउटा न्युज डेस्कबाट लगियो, त्यो पनि एउटा चाहिँ कारबाहीको दायरामा आउने खालको किसिमले काम गरिएको छ अथवा चाहिँ यो चाहिँ नियमसम्मत तरिकाले लगिएको छैन भन्ने खालको कुरो पनि आइरहेको छ। र प्रहरी प्रशासनले चाहिँ यदि रवि लामिछानेले म कुनै पनि कुरामा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ यो छानबिनमा अथवा चाहिँ इन्भेस्टिगेसनमा सहयोग गर्छु भन्दा भन्दै किन यसरी चाहिँ जबरजस्ती अहिले भर्खरै भागिहाल्ने जसरी लग्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। सम्पूर्ण कानुनविदहरूको, त्यस्तै गरेर साइकोलोजिस्टहरूको सम्पूर्ण भित्री कुराहरू जुन जुन कुराहरू चाहिँ विवादित छ त्यो कुराहरू तपाईँहरू माझमा राखिसकेको छौँ। र अहिले फेरि उहाँलाई टाइम थपिएको कुरा र रवि दाईले हिजो मात्रै मलाई चाहिँ जेलभित्रै चाहिँ असुरक्षित फिल भइरहेको छ अथवा प्रशासनबाटै चाहिँ असुरक्षित फिल भइरहेको छ भन्ने खालको एउटा एकदमै मार्मिक स्ट्याटस पनि हामीले देख्यौँ। त्यो पनि धेरैजनाले सेयर गर्नुभएको छ, धेरै भाइरल भइरहेको छ र वास्तवमै त्यो कुरामा सबैको चाहिँ एकदमै ध्यान जानु पनि आवश्यक छ। छानबिन हुनुपर्छ, छानबिन नहुनुपर्छ भन्न खोजेको होइन, तर कसरी गर्ने र त्यो चाहिँ कुन दायरामा ल्याएर गर्ने भन्ने खालको कुरा पनि अलिकति नियमसङ्गत तरिकाले जानुपर्छ भन्ने खालको हाम्रो कुरा हो। र निर्दोष नफसोस् र दोषीलाई चाहिँ कारबाही होस् र जो शालिग्राम पुडासैनी छ, जुन खालको उसको मर्डर हो या चाहिँ ऊ आफैले आत्महत्या गरेको हो भन्ने खालको पनि विवादित कुराहरू छ, यो विषयमा पनि छानबिन होस् र शालिग्रामले पनि उसको शान्तिको लागि चाहिँ उसले न्याय पाउनुपर्छ र जुन चाहिँ रवि दाईलाई लागेको आरोप छ यसको पनि निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ र यत्तिकै दोषी बनाएर चाहिँ फसाउन पाइँदैन। यदि दोषी जो कोही भए पनि दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पाइन्छ, तर निर्दोषलाई चाहिँ फसाउन पाइँदैन भन्ने हाम्रो चाहना हो। र त्यसै अनुरूप भिडियोहरू हामीले प्रस्तुत गर्दै आइरहेको छौँ। र अहिले पछिल्लो समयमा चाहिँ एक किसिमको जुन चाहिँ राजनीतिक चलखेल अथवा सरकारी पक्षबाट चाहिँ रविलाई फसाउन खोजिएको हो, एकदमै ठुलो यो षड्यन्त्र मिलेर चाहिँ रविलाई बिस्तारै बिस्तारै गर्दै टाइम थप्दै चाहिँ लामो समयसम्म जेलमै राख्ने कुरो पनि छ भन्ने खालको कुराहरू धेरै आइरहेको बेलामा अहिले आधिकारिक रूपमा हाम्रो दीपक दाई हुनुहुन्छ, दीपक बोहरा दाई, जो चाहिँ सिधा कुराको प्रोड्युसर हुनुहुन्छ, उहाँले एउटा एकदमै स्ट्याटस राख्नु भएको छ मार्मिक। म तपाईँलाई त्यो स्ट्याटस रिड गरेर सुनाउँछु। कसरी गर्ने भन्ने कुरा पनि तपाईँलाई म त्यसको सोलुसन पनि बताइदिन्छु। हामीले एउटा न्युज हालेको थियौँ, त्यो न्युज हालिसकिसकेपछि चाहिँ धेरैजनाले भन्नुभएको छ सिस्टर यो कसरी चाहिँ गर्ने हो, हामीलाई आएन यो भन्ने खालको कुरा पनि आइरहेको छ। म त्यो पनि तपाईँहरूलाई सम्पूर्ण टेक्निकको कुराहरू पनि बताउनेछु। अहिले चाहिँ म दीपक दाईको स्ट्याटस तपाईँहरू माझमा जस्ताको तस्तै चाहिँ पढेर सुनाउँदैछु। भ्रष्टाचारी षड्यन्त्रकारीहरूले रविलाई जेल चलान गर्ने गरी लागि परेकोले रविलाई जोगाउन हामी सम्पूर्णले अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढक्याउनु पर्ने देखिएको छ। त्यसको लागि सबैले यो इमेल आइडीमा मेल गर्नुहोला भनेर उहाँले चाहिँ राख्नु भएको छ र मेल आइडी पनि उहाँले दिनुभएको छ। रवि लामिछानेलाई आफ्नो केही रिसका कारण नेकपा माओ समूह लागि परेको सर्वव्यापी भइसक्यो। पुडासैनी मृत्यु प्रकरणमा रविलाई जेल चलान गर्न प्रचण्ड निकटका एसपी मल्लले केस गर्ने र हेर्नेमा नेकपा निकस्त न्यायाधीशलाई नियुक्त गरियो, जुन न्यायाधीश ललिता निवास जग्गा प्रकरणमा विवादित रहेका छन्। भ्रष्टाचारी षड्यन्त्रकारीहरू रविलाई जेल चलान गर्ने गरी लागि परेकोले रविलाई जोगाउन हामी सम्पूर्णले अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढक्याउनु पर्ने देखिएको भएकाले 1 लाख बढीले निवेदन गर्न हुन सम्पूर्ण रवि समर्थकहरूलाई अनुरोध गर्दछु। न्यायको अपेक्षा अझै मरेको छैन, तर न्यायमा बाधा पुर्याउने केही तत्त्वहरू सक्रिय भएकोले तलका कुरा लेखी we are for truth, we are for justice, save Rabi Lamichhane, save Rabi in Nepal भनेर इमेलमा इमेल गर्नुहुन सम्पूर्ण समर्थकहरूलाई अनुरोध गर्दछु। यो इमेल एड्रेस यहाँनिर तपाईँलाई मैले देखाइरहेको छु, यो इमेल एड्रेस रहेको छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ 1 लाखभन्दा बढीले समर्थकहरूले चाहिँ यसरी मेल गरिदिनु भयो भने we are for truth र we are for justice, save Rabi Lamichhane, save Rabi in Nepal भनेर चाहिँ तपाईँहरूले यो इमेलमा चाहिँ मेल गरिदिनु भयो भनेदेखि रविजीको कुरा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारको ढोकासम्म पुग्नेछ भन्ने खालको कुरा चाहिँ यहाँ कबिर बोहराले चाहिँ लेख्नु भएको छ र यो दीपक दाईले पनि यो स्ट्याटस चाहिँ सेयर गर्नुभएको छ। यो स्ट्याटस मैले तपाईँहरू माझमा राखिसकेपछि अथवा न्युजमा राखिसकिसकेपछि चाहिँ धेरैजनाले यो कसरी राख्ने, यो कसरी सेन्ड गर्ने, यो आएन हामीलाई भन्ने खालको कुरा भन्नुभएको छ र यसैको आधारमा चाहिँ हामीले कसरी मेल सेन्ड गर्ने भनेर तपाईँहरू माझमा हामीले राख्दैछौँ। दर्शकबिन, यो चाहिँ धेरैजनाले यो मलाई मेल गर्न आएन, तरिका सिकाइदिनु परेको भनेको भएर हामीले यो चाहिँ रिपोर्ट बनाउँदैछौँ। यो तपाईँलाई मेल गर्ने तरिका हामी देखाउँदैछौँ। जतिजनालाई आउँछ उहाँहरूले त आफै गरिहाल्नुहुन्छ, तर यो चाहिँ नआउनेहरूको लागि हो। यो तपाईँलाई सजिलो तरिकाले चाहिँ मैले तपाईँलाई देखाइरहेको छु यहाँनिर। दर्शकबिन, यो चाहिँ तपाईँलाई मेल गर्ने तरिका मैले देखाइरहेको छु। यो चाहिँ तपाईँले मेल आफ्नो कम्प्युटरमा अथवा चाहिँ ल्यापटपमा अथवा मोबाइलमा त्यो लगइन गरिराख्नु भएको छ होला। लगइन गर्नुभएको छ भने लगइन गर्नुहोस् र त्यो कम्पोज मेलमा गइसकिसकेपछि चाहिँ त्यहाँ टु भनेर आउँछ। त्यसमा चाहिँ तपाईँले जुन मेल आइडी अघि हामीले देखाएको थियौँ होइन, इमेल आइडी, त्यो चाहिँ त्यहाँनिर तपाईँले कपी गरेर पेस्ट गर्न सक्नुहुनेछ। जस्तो यो टु लेखेको ठाउँमा चाहिँ तपाईँले जुन मेल आइडी दिएको छ त्यसलाई चाहिँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले गरिसकेपछि यतापट्टि ल्याएर पेस्ट गर्नुहोस् र त्यस पछाडि त्यहाँ सब्जेक्ट भनेर आउँछ। सब्जेक्टमा चाहिँ सेभ रवि लामिछाने भनेर लेख्दाखेरि पनि हुन्छ। तपाईँले यो जस्तो खाली ठाउँमा चाहिँ जुन भनिएको छ चारवटा word, we are for truth, we are for justice, save Rabi Lamichhane, save Rabi in Nepal, यो चाहिँ कपी गरेर तपाईँले पेस्ट गर्नुहोस् र त्यो पछाडि तपाईँले चाहिँ सेन्ड गर्नुभयो हुन्छ। तल सेन्डको बटन देखाएको हुन्छ, त्यहाँनिर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। अब तपाईँले सेन्ड आइटममा यतापट्टि त्यो गयो कि गएन भनेर हेर्नको लागि त्यहाँ सेन्ड आइटममा हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको मेल गइसकिसकेको छ भने यसरी आउँछ, नत्र केही मिस्टेक भयो भनेदेखि चाहिँ त्यति नै बेला तपाईँको रियाक्सन जनाइहाल्छ क्या। यसरी चाहिँ तपाईँले सजिलैसँग तपाईँले मेल गर्न सक्नुहुन्छ र यसरी धेरैजनाले चाहिँ मानौ 1 लाखले कम्तीमा पनि यो मेल गर्नुभयो भनेदेखि चाहिँ यो अन्तर्राष्ट्रिय मानवाधिकार समक्ष चाहिँ उहाँहरूको चाहिँ ध्यान केन्द्रित हुन्छ यो विषयलाई लिएर। त्यो भएको भएर पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सबैजनालाई चाहिँ यो इन्फर्मेसन दिनुहोला र जो जो चाहिँ रविको समर्थक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेयर गरिदिनु हुन र यसरी नै मेल गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। निर्दोषलाई नफसाइयोस् भन्ने खालको कामना गर्छौँ र त्यही आशाको साथ यो भिडियो तपाईँहरू माझमा राखेको छौँ। तपाईँले धेरै सेयर गरेर सबैजना समक्ष पुर्याइदिनु होला र सबैलाई चाहिँ यो इन्फर्मेसन पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै अहिलेको यो भिडियो रिपोर्टबाट बिदा हुन चाहन्छु। फेरि यस्तै रिपोर्टहरू लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much. दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। म आज तपाईँहरू माझमा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियो चाहिँ तपाईँहरूले सबै सामु सेयर गरेर रवि दाईलाई चाहिँ बचाइदिनु होला। पछिल्लो समय रवि दाईलाई जेल थपिसकिसकेपछि धेरै खालको कुरा चाहिँ आएको छ। जुन खालको टाइम थपिएको छ उहाँलाई, त्यो टाइम थप्न मिल्दैन भन्ने खालको पनि कति वकिलहरूको कुराकानी पनि तपाईँहरू माझमा राखिसकेको छौँ हामीले। एक त उहाँलाई जसरी चाहिँ एउटा न्युज डेस्कबाट लगियो, त्यो पनि एउटा चाहिँ कारबाहीको दायरामा आउने खालको किसिमले काम गरिएको छ अथवा चाहिँ यो चाहिँ नियमसम्मत तरिकाले लगिएको छैन भन्ने खालको कुरो पनि आइरहेको छ। र प्रहरी प्रशासनले चाहिँ यदि रवि लामिछानेले म कुनै पनि कुरामा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ यो छानबिनमा अथवा चाहिँ इन्भेस्टिगेसनमा सहयोग गर्छु भन्दा भन्दै किन यसरी चाहिँ जबरजस्ती अहिले भर्खरै भागिहाल्ने जसरी लग्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। सम्पूर्ण कानुनविदहरूको, त्यस्तै गरेर साइकोलोजिस्टहरूको सम्पूर्ण भित्री कुराहरू जुन जुन कुराहरू चाहिँ विवादित छ त्यो कुराहरू तपाईँहरू माझमा राखिसकेको छौँ। र अहिले फेरि उहाँलाई टाइम थपिएको कुरा र रवि दाईले हिजो मात्रै मलाई चाहिँ जेलभित्रै चाहिँ असुरक्षित फिल भइरहेको छ अथवा प्रशासनबाटै चाहिँ असुरक्षित फिल भइरहेको छ भन्ने खालको एउटा एकदमै मार्मिक स्ट्याटस पनि हामीले देख्यौँ। त्यो पनि धेरैजनाले सेयर गर्नुभएको छ, धेरै भाइरल भइरहेको छ र वास्तवमै त्यो कुरामा सबैको चाहिँ एकदमै ध्यान जानु पनि आवश्यक छ। छानबिन हुनुपर्छ, छानबिन नहुनुपर्छ भन्न खोजेको होइन, तर कसरी गर्ने र त्यो चाहिँ कुन दायरामा ल्याएर गर्ने भन्ने खालको कुरा पनि अलिकति नियमसङ्गत तरिकाले जानुपर्छ भन्ने खालको हाम्रो कुरा हो। र निर्दोष नफसोस् र दोषीलाई चाहिँ कारबाही होस् र जो शालिग्राम पुडासैनी छ जुन खालको उसको मर्डर हो या चाहिँ ऊ आफैले आत्महत्या गरेको हो भन्ने खालको पनि विवादित कुराहरू छ, यो विषयमा पनि छानबिन होस् र शालिग्रामले पनि उसको शान्तिको लागि चाहिँ उसले न्याय पाउनुपर्छ र जुन चाहिँ रवि दाईलाई लागेको आरोप छ यसको पनि निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ र यत्तिकै दोषी बनाएर चाहिँ फसाउन पाइँदैन। यदि दोषी जो कोही भए पनि दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पाइन्छ, तर निर्दोषलाई चाहिँ फसाउन पाइँदैन भन्ने हाम्रो चाहना हो र त्यसै अनुरूप भिडियोहरू हामीले प्रस्तुत गर्दै आइरहेको छौँ। र अहिले पछिल्लो समयमा चाहिँ एक किसिमको जुन चाहिँ राजनीतिक चलखेल अथवा सरकारी पक्षबाट चाहिँ रविलाई फसाउन खोजिएको हो, एकदमै ठुलो यो षड्यन्त्र मिलेर चाहिँ रविलाई बिस्तारै बिस्तारै गर्दै टाइम थप्दै चाहिँ लामो समयसम्म जेलमै राख्ने कुरो पनि छ भन्ने खालको कुराहरू धेरै आइरहेको बेलामा अहिले आधिकारिक रूपमा हाम्रो दिपक दाई हुनुहुन्छ, दिपक बोहरा दाई जो चाहिँ सिधा कुराको प्रोड्युसर हुनुहुन्छ, उहाँले एउटा एकदमै स्ट्याटस राख्नु भएको छ मार्मिक। म तपाईँलाई त्यो स्ट्याटस रिड गरेर सुनाउँछु। कसरी गर्ने भन्ने कुरा पनि तपाईँलाई म त्यसको सोलुसन पनि म बताइदिन्छु। हामीले एउटा न्युज हालेको थियौँ, त्यो न्युज हालिसकिसकेपछि चाहिँ धेरैजनाले भन्नुभएको छ सिस्टर यो कसरी चाहिँ गर्ने हो, हामीलाई आएन यो भन्ने खालको कुरा पनि आइरहेको छ। म त्यो पनि तपाईँहरूलाई सम्पूर्ण टेक्निकको कुराहरू पनि बताउनेछु। अहिले चाहिँ म दिपक दाईको स्ट्याटस तपाईँहरू माझमा जस्ताको तस्तै चाहिँ पढेर सुनाउँदैछु। भ्रष्टाचारी षड्यन्त्रकारीहरूले रविलाई जेल चलान गर्ने गरी लागि परेकोले रविलाई जोगाउन हामी सम्पूर्णले अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढक्याउनु पर्ने देखिएको छ। त्यसको लागि सबैले यो इमेल आइडीमा मेल गर्नुहोला भनेर उहाँले चाहिँ राख्नु भएको छ र मेल आइडी पनि उहाँले दिनुभएको छ। रवि लामिछानेलाई आफ्नो केही रिसका कारण नेकपा माओ समूह लागि परेको सर्वव्यापी भइसक्यो। पुडासैनी मृत्यु प्रकरणमा रविलाई जेल चलान गर्न प्रचण्ड निकटका एसपी मल्लले केस गर्ने र हेर्नेमा नेकपा निकस्त न्यायाधीशलाई नियुक्त गरियो, जुन न्यायाधीश ललिता निवास जग्गा प्रकरणमा विवादित रहेका छन्। भ्रष्टाचारी षड्यन्त्रकारीहरू रविलाई जेल चलान गर्ने गरी लागि परेकोले रविलाई जोगाउन हामी सम्पूर्णले अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढक्याउनु पर्ने देखिएको भएकाले 1 लाख बढीले निवेदन गर्न हुन सम्पूर्ण रवि समर्थकहरूलाई अनुरोध गर्दछु। न्यायको अपेक्षा अझै मरेको छैन, तर न्यायमा बाधा पुर्याउने केही तत्त्वहरू सक्रिय भएकोले तलका कुरा लेखी we are for truth, we are for justice, save Rabi Lamichhane. तलका कुरा लेखी we are for truth, we are for justice, save Rabi Lamichhane, save Rabi in Nepal भनेर इमेलमा इमेल गर्नुहुन सम्पूर्ण समर्थकहरूलाई अनुरोध गर्दछु। यो इमेल एड्रेस यहाँनिर तपाईँलाई मैले देखाइरहेको छु, यो इमेल एड्रेस रहेको छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ 1 लाखभन्दा बढीले समर्थकहरूले चाहिँ यसरी मेल गरिदिनु भयो भने we are for truth र we are for justice, save Rabi Lamichhane, save Rabi in Nepal भनेर चाहिँ तपाईँहरूले यो इमेलमा चाहिँ मेल गरिदिनु भयो भनेदेखि रविजीको कुरा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारको ढोकासम्म पुग्नेछ भन्ने खालको कुरा चाहिँ यहाँ कबिर बोहराले चाहिँ लेख्नु भएको छ र यो दिपक दाईले पनि यो स्ट्याटस चाहिँ सेयर गर्नुभएको छ। यो स्ट्याटस मैले तपाईँहरू माझमा राखिसकेपछि अथवा न्युजमा राखिसकिसकेपछि चाहिँ धेरैजनाले यो कसरी राख्ने, यो कसरी सेन्ड गर्ने, यो आएन हामीलाई भन्ने खालको कुरा भन्नुभएको छ र यसैको आधारमा चाहिँ हामीले कसरी मेल सेन्ड गर्ने भनेर तपाईँहरू माझमा हामीले राख्दैछौँ। दर्शकबिन, यो चाहिँ धेरैजनाले यो मलाई मेल गर्न आएन, तरिका सिकाइदिनु परेको भनेको भएर हामीले यो चाहिँ रिपोर्ट बनाउँदैछौँ। यो तपाईँलाई मेल गर्ने तरिका हामी देखाउँदैछौँ। जतिजनालाई आउँछ उहाँहरूले त आफै गरिहाल्नुहुन्छ, तर यो चाहिँ नआउनेहरूको लागि हो। यो तपाईँलाई सजिलो तरिकाले चाहिँ मैले तपाईँलाई देखाइरहेको छु यहाँनिर। दर्शकबिन, यो चाहिँ तपाईँलाई मेल गर्ने तरिका मैले देखाइरहेको छु। यो चाहिँ तपाईँले मेल आफ्नो कम्प्युटरमा अथवा चाहिँ ल्यापटपमा अथवा मोबाइलमा त्यो लगइन गरिराख्नु भएको छ होला। लगइन गर्नुभएको छ भने लगइन गर्नुहोस् र त्यो कम्पोज मेलमा गइसकिसकेपछि चाहिँ त्यहाँ टु भनेर आउँछ। त्यसमा चाहिँ तपाईँले जुन मेल आइडी अघि हामीले देखाएको थियौँ होइन, इमेल आइडी, त्यो चाहिँ त्यहाँनिर तपाईँले कपी गरेर पेस्ट गर्न सक्नुहुनेछ। जस्तो यो टु लेखेको ठाउँमा चाहिँ तपाईँले जुन मेल आइडी दिएको छ त्यसलाई चाहिँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले गरिसकेपछि यतापट्टि ल्याएर पेस्ट गर्नुहोस् र त्यस पछाडि त्यहाँ सब्जेक्ट भनेर आउँछ। सब्जेक्टमा चाहिँ सेभ रवि लामिछाने भनेर लेख्दाखेरि पनि हुन्छ। तपाईँले यो जस्तो खाली ठाउँमा चाहिँ जुन भनिएको छ चारवटा word, we are for truth, we are for justice, save Rabi Lamichhane, save Rabi in Nepal, यो चाहिँ कपी गरेर तपाईँले पेस्ट गर्नुहोस् र त्यो पछाडि तपाईँले चाहिँ सेन्ड गर्नुभयो हुन्छ। तल सेन्डको बटन देखाएको हुन्छ, त्यहाँनिर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ।
अब तपाईँले सेन्ड आइटममा यतापट्टि त्यो गयो कि गएन भनेर हेर्नको लागि त्यहाँ सेन्ड आइटममा हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको मेल गइसकिसकेको छ भने यसरी आउँछ, नत्र केही मिस्टेक भयो भनेदेखि चाहिँ त्यति नै बेला तपाईँको रियाक्सन जनाइहाल्छ क्या। यसरी चाहिँ तपाईँले सजिलैसँग मेल गर्न सक्नुहुन्छ र यसरी धेरैजनाले चाहिँ मानौ 1 लाखले कम्तीमा पनि यो मेल गर्नुभयो भनेदेखि चाहिँ यो अन्तर्राष्ट्रिय मानवाधिकार समक्ष चाहिँ उहाँहरूको चाहिँ ध्यान केन्द्रित हुन्छ यो विषयलाई लिएर। त्यो भएको भएर पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सबैजनालाई चाहिँ यो इन्फर्मेसन दिनुहोला र जो जो चाहिँ रविको समर्थक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेयर गरिदिनु हुन र यसरी नै मेल गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। निर्दोषलाई नफसाइयोस् भन्ने खालको कामना गर्छौँ र त्यही आशाको साथ यो भिडियो तपाईँहरू माझमा राखेको छौँ। तपाईँले धेरै सेयर गरेर सबैजना समक्ष पुर्याइदिनु होला र सबैलाई चाहिँ यो इन्फर्मेसन पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै अहिलेको यो भिडियो रिपोर्टबाट बिदा हुन चाहन्छु। फेरि यस्तै रिपोर्टहरू लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.